दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ, यहाँ तलबाट जुन हाम्रो तक्दाह ग्लेनबर्न समष्टि अन्तर्गत ग्लेनबर्न चियाबारी बडा गाउँ वार्ड नम्बर 3 मा यसरी बिमारी बोकेर ल्याउनुपर्छ। तपाईँले यहाँ देखिरहनु भएको छ। र अघि पनि मैले भने तपाईँहरूलाई 2024 को एमपी इलेक्सनमा श्रीमान अनित थापाज्यूले जुन बुथले जित्छ त्यो बुथलाई प्राथमिकता दिनेछ विकासको बारेमा भनेर उहाँले भन्नुभएको थियो। यो बुथबाट 8 भोटले एमपी इलेक्सनमा प्रजातान्त्रिक मोर्चाले जितेको थियो। तरै पनि आज 4 वर्ष 5 वर्षको लक लाग्दाखेरि पनि हाम्रो बाटोको अवस्था यस्तो छ र यो 100 डेजले बनाएको बाटो हो। र अहिले हामी मेन जुन जेसिबीले खनिएको बाटोबाट हामी यो 100 डेजको बाटो आएको छौँ र यहाँबाट पनि फेरि आज यो पहिला 100 डेजले बनाएको यो जिपेबल रोड यो पूर्ण हुनु नसक्दा, सफल हुनु नसक्दाखेरि अब हामी यहाँ आइरहेको छौँ। र यो चाहिँ यो हाम्रो अवस्था जुन चाहिँ यो अवस्था चाहिँ आदरणीय हाम्रो जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूले चाहिँ यसलाई मध्यनजर राखेर चाहिँ यो गाउँको दुखेसोला चाहिँ पिर मर्कालाई प्राथमिकता दिउन् भनी हामी गाउँको पक्षबाट अनुरोध गर्दछौँ। र यो हेर्नुहोस्, यो हालत यस्तो छ। लगभग हामी यहाँबाट अहिले 1 किलोमिटरबाट हामी यहाँ यो ग्लेनबर्नको यो डिस्पेन्सरीमा हामी ल्याउँदैछौँ र ग्लेनबर्नको डिस्पेन्सरीको हालत पनि यस्तो छ। उताबाट लैजाऊ, उताबाट। हेर्नुहुँदैछ तपाईँले, देख्नुहुँदैछ। तपाईँको 2021 मा शिलान्यास भएको यो समष्टिमा प्रायः जस्तो कामहरू पूर्ण भएको छ भनेदेखिलाई हाम्रो वार्ड नम्बर 3 बडा गाउँ गाउँमा भने यो अवस्था छ। र यो हामी मेन कमानको यो रोडमा आइपुग्यौँ र हामी उहाँलाई यो डिस्पेन्सरीमा लगिरहेको छौँ। जो अलिक मिस।